नमस्कार दर्शकहरू, स्वागत छ हाम्रो च्यानलमा। आज पनि काममा निस्क्यो है। आज चाहिँ एकदम कामै गर्नु नसक्ने अवस्थामा छु। छन चाहिँ कस्तो भएछ भने आज खोकी लागेको छ क्या, हिजो खोकी लाएर पेटहरू दुखिरहेछ है, टाउको दुखिरहेछ। औषधि खाएर निस्किनु चाहिँ अब 10-11 टिप, 11 टिपको ऊ हानेको छु मैले याङ्गोमा। 11 टिप जति हानेर चाहिँ अब काम नगर्ने प्लान छ। आज अलि सकिँदैन जस्तो, खोक्दा खोक्दा यो टाउको र पेट दुख्यो है। अनि हिजो पनि एकदम राम्रो भएको थियो, 7000 जति, 7500 जति कमाइयो। अब आज चाहिँ सकिन्न होला, आज चाहिँ सके पनि म गर्दिनँ। आज हिजो पनि औषधि खाएरै गरेको काम चाहिँ लास्टै टाउको दुख्न, खोकी लाग्यो कि मलाई त्यस्तै हुन्छ कि लास्टै टाउको दुख्छ है। अब विदेशै सम्झेर काम गर्नुपर्छ यसरी, टाउको दुख्यो भने पेट दुख्यो भने है, सन्चो नभई नभई चाहिँ नगर्नु होला। अब एकदम नसक्ने अवस्था हुन्छ रेस्ट गर्नु। अब 10-11 टिपसम्म गरिन्छ, त्यसपछि गाडीको अलिअलि बनाउनु छ है, अलिअलि बनाउनु दिनु पऱ्यो। आज चाहिँ धेरै मार हाने के अरे हानि हुने गरी चाहिँ गर्दिनँ काम। ल साथीहरू, एकछिनमा फेरि भेटौँ है, उहाँलाई फेरि ढिलो होला। याङ्गै गरेको छु आज पनि, याङ्गो 11 टिप गर्ने, 1120 रुपियाँ बोनस खाने अनि बस्ने हो कि। हिजो फेरि भिडियो एडिट गरेको त्यो यो आइफोनबाट बनाएको थिएँ, के भयो भयो खै यो साउन्डै बिग्रियो जस्तो लाग्यो। हेरौँ है, अब एक दुई दिन चलाउँ, यो बनाउनु चाहिँ आउँदैन, बनाइनु सिकिरहेको छु। अब सबै कुराहरू थाहा हुँदैन नि त, फर्स्ट टाइम चलाएको आइफोन, त्यही भएर केही मिस्टेकहरू भयो होला हिजो, मलाई पनि थाहा भएन। पछि हेर्दाखेरि त साउन्डै नबुझ्ने गरी आइरहेको रहेछ। ल साथीहरू, ट्राई गर्दैछु, अब सिक्दैछु है, सबै कुराहरू एकैचोटि आउँछ भन्ने पनि छैन, बिस्तारै बिस्तारै सिकेर अनि गर्छु। ल अहिले एकछिनमा भेट्छ है त, उहाँको लोकेसन आइपुग्न आँट्यो। ल साथीहरू, अहिलेसम्म चाहिँ राम्रै भयो है, याङ्गै गरिरहेको छु। बिहान आज अलिकति गाह्रो भएर अलिक ढिलो निस्किएँ 9 बजेतिर, लगभग 900 कमाइयो है। इनड्राइभ मात्र के अरे याङ्गो मात्र हानेको छु, किनकि अब जस बोनसले गरेर याङ्गो चाहिँ ठिक रहेछ, बोनस खाएन भने चाहिँ खत्तम छ है। बोनस चाहिँ खानै पर्ने रहेछ, बोनस खायो भने चाहिँ राम्रो होइन, धेरै राम्रो रहेछ बोनस खायो भने। अब हेरौँ के हुन्छ, एक दुई दिन गरेर हेरौँ न होइन, ट्राई गरौँ। हिजोदेखि फुल टाइम हान्न थालेको, हिजो जो 7500 कमाएँ, अब आज हेरौँ, आज पनि अब कमाइयो राम्रै भयो भने भोलिदेखि होइन अबदेखि याङ्गै गर्नु पर्ला। किनकि कुनै कुनै टिपमा कस्तो रहेछ भने अघि एउटा टिपमा चाहिँ 100 रुपियाँ जति घाटा भएको थियो होइन, तर अब अर्को टिप गर्दाखेरि त्यसमा 60 फाइदा भयो क्या, 60 रुपियाँ फाइदा भयो। हो त्यसरी म्यानेज हुने रहेछ। अनि 60 होइन, अब उसले बोनस दियो भने त्यसमा 150 160 फाइदा हुँदो रहेछ। उसले भरे एकैचोटि दिन्छ नि त बोनस होइन, त्यो हिसाब गऱ्यो भने चाहिँ घाटा रहेनछ होइन। पहिला पहिला अब आफूले नबुझ्दा विरोध गरेको रहेछ, किनकि पहिला मलाई यो बोनस खानुपर्छ भनेर मलाई थाहै थिएन कि। जब हिजो एउटा भाइले अस्ति भाइ भेटेँ अनि उहाँले भनेपछि मात्र बोनस खाएर गरेर हेर्नु ट्राई, त्यसपछि राम्रो हुन्छ दाइ भनेरदेखि चाहिँ मैले गर्नु थालेपछि चाहिँ जस अब इनड्राइभभन्दा धेरै राम्रो लाग्यो, गर्दैछु। अब तपाईँहरू आफ्नो इच्छाले गर्नु है, खुसीले। तपाईँहरूलाई अब इनड्राइभ गरेर पनि गर्नु, चोकमा बसेर गर्नुहुन्छ भने गर्नु, याङ्गो गर्नुहुन्छ भने गर्नु है। आज एउटा न्युज पनि आयो है, दक्षिणकालीमा एउटा यस्तो गाडी चालकलाई अब ट्याक्सी ड्राइभरै होला सायद, कुना काप्चामा लगेर ढुङ्गाले हानेर अब मार्दैछ है। त्यस्तो कामहरू पनि हुन्छ अझ पनि नेपालमा। मलाई चाहिँ सेफ जस्तो लाग्थ्यो कि नेपाल भनेको अब राम्रो भइसक्यो, बुझ्ने भइसक्यो सबैजना भनेर जस्तो लाग्थ्यो। त्यही भएर अब मेरो विचारमा है, अब तपाईँहरूलाई गर्नै पर्छ भनेर म भन्दिनँ, तपाईँहरूको खुसीले गर्नुहोस्। तपाईँलाई याङ्गो गर्नु मन लाग्छ कि इनड्राइभ गर्नु मन लाग्छ, म कसैको त्यो सपोर्टर चाहिँ होइन है, मलाई पनि रिस उठ्छ यिनीहरूको त्यो पैसाहरू देख्यो भने, कुनै कुनैमा त यस्तो कम दिन्छ नि होइन, त्यतिखेर त अब राम्रो लाग्दैन। अनि जस खत्तम रहेछ क्या अझ पनि नेपालमा सबैजना बुझ्ने मान्छे चाहिँ रहेनछ होइन त। त्यसरी मान्छेलाई मारेपछि खत्तम भएन। ल यहाँ खाना पाउँछ जस्तो है, यहाँ खानाको राम्रो व्यवस्था छ अरे, यहीँ खाएर अब जानु पर्ला जस्तो। ठाउँ ठाउँ चाँडैले हिँड्ने बानी छ है। अब के गर्नु त, हेर्नु ड्राइभरको जीवन, कहिले कहाँ गएर खानुपर्छ, कहिले कहाँ गएर खानुपर्छ, यस्तै रहेछ जिन्दगी। ल अलिक सेफ भएर हिँड्नु, अनलाइनमा हिँड्नु है, सेफ हुनुहोस्। फेरि भरे के के गर्छ लुट्ने सुट्ने है, न्युजहरू हेरिरहनु भयो होला, हेर्नु तपाईँहरू पनि। ल साथीहरू एकछिनमा गर्छु ल, अब यहाँ खाना छ, ठिकै भेज खाना खानु पऱ्यो। ल यस्तो हावा टिप गरियो है, अहिले 160मा एउटा टिप हानेको थियो डेलिभरीको, इनड्राइभमा गरेर भए अहिले 300-400 आउँथ्यो होला। मैले त बढ्छ कि भनेर सोचेको है, बढेन है, 160को 160 नै लिएछ, 65 थियो, 160 आएछ टोटल। हेर्नु न हावा रहेछ भने ल भरे यो 1100को गरेछ, आज टिपै लागेन है, हिजो त बब्बा लागेको थियो, यो 11 टिप पुऱ्याउनु पर्ने। अब मैले अहिले यो कति टिप पुऱ्याएको छु भने कति 4 टिप पुऱ्याएको रहेछु। हेरौँ के हुन्छ बेलुकासम्म, 1000 रुपियाँ कमाइछ।
ल हामी अहिले निलबाराईमा आयो है। किन देखाउनु खोज्यो भने कमसेकम यो काठमाडौँ सिटीतिर भन्दा यहाँ हाम्रो गाउँतिर, गाउँै भनौँ है, अब फेरि सहर भनौँ मिल्दैन होला। यहाँ भक्तपुरको निलबाराई रहेछ यहाँ मन्दिर। यहाँ शौचालय रहेछ कि सार्वजनिक। यहाँ गाडी रोकेर आएँ है। कहिलेकाहीँ यस्तो समस्याहरू पर्छ क्या हामीलाई, बाटोमा हिँड्दा हिँड्दा न गाडी पार्किङ हुन्छ, न टोइलेट हुन्छ, न खाने ठाउँ हुन्छ। धेरै समस्या छ काठमाडौँमा, भक्तपुरमा अनि ललितपुर भनौँ न, तिनवटा एरियामा मेन समस्या भनेको पार्किङ छैन। धन्न यहाँ गाडी रोक्ने ठाउँ रहेछ, रोकेँ एकछिन आएँ यहाँ सर्ट ब्रेक गरेँ। ल साथीहरू, आज बिहानदेखि अलिक सन्चो नभएर काम त्यति गरेको छैन। 9 टिप हान्ने हो है, अब 10 11 2 टिप बाँकी छ। 3000 जति कमाएको। कति बज्यो खै अहिले? ए ब्यागै हुँदो रहेछ पुरै, क्यामेरा ब्याग भइदिएर म त अचम्म लागेर। कति बज्यो खै? 3 बजेर 36 मिनट गएछ। कमाइ कति भयो? यो हाम्रो बोनस खायो भने डुब्छ है। 3000 ठ्याक्कै भएछ ल। उहाँ दाइले 100 रुपियाँ बढी दिनुभयो, कस्तो आनन्द लागेको छ। 100 रुपियाँ नपुग गरी आएको थियो यो इनड्राइभमा, यो इनड्राइभ पो भन्नासे याङ्गोमा। खै कताबाट हेर्ने हो? ए त्यो हेर्न पनि नआउने, यसबाट होइन रहेछ। कहाँबाट हेर्ने भने थाहै नहुने रहेछ। भर्खर भर्खर चलाउन थालेको है। ए यो 15 किलोमिटर थियो, देखेन क्या हो। 600मा आएको थियो, त्यो पनि 583 पाएछ कमिसन काट्दाखेरि। अनि दाइले 100 रुपियाँ दिनुभयो है। उहाँको हेटौँडाबाट आउनु भयो अरे, लाइसेन्स बिल बुक के अरे पैसाहरू हराएको छ अरे, कसैले भेट्नुभयो दिइदिनु है प्लिज, उहाँलाई समस्या परेको छ। ल साथीहरू, गाडी यहाँ छ, एकछिन चढेर जाउँ है त। अब
जे होस् यो याङ्गो प्रोमा चाहिँ अलिकति मेहनत साथ होइन खटेर अलिक काम गऱ्यो भने चाहिँ राम्रै कमाइ हुँदो रहेछ कि। अहिले बिहान म 9 बजी निस्केर 5 भनेपछि 10 11 12 1 2 5 भने 8.5 घन्टा भएछ, 5000 जति कमाइसक्यो है। यसमा खटेर राम्ररी गऱ्यो भने चाहिँ हुने रहेछ। पहिला पहिला मलाई थाहा नभएर रहेछ कि यो जेस बोनस खायो भने मात्र हुन्छ है, नत्र हुँदैन। किनकि यहाँ हेर्नु न 3600 कमायो होइन। अनि मैले अघि एउटा दाइले 100 रुपियाँ बढी अनि एउटा भाइले 100 रुपियाँ बढी दियो भने चाहिँ 38 भयो। अनि यस्तो 20 30 40 50 गरेर 39 भयो होला। सपोज 39 भयो भने 40 हिसाब गरौँ न, यसमा 40 हिसाब गऱ्यो भने, किनकि 120 पनि छ नि त होइन। यहाँ 1000 भन्यो भने 5000 कमाइसक्यो 5.5मै। आज म अलिकति सन्चो छैन, मलाई त्यति राम्रो भएको छैन, मलाई गाह्रो भइरहेको छ है। अनि म आज चाँडै जान्छु। अब गाडी बनाउनलाई यहाँ छोडिदियो भनेको छ, गाडी पनि छोडिदिनु पर्यो। ए यसरी टिप हेर्नु त यहाँ आएको आएछ है, टिप आएको आएछ। मलाई चाहिँ अलिकति जानु मन नलागेर है यो गङ्गोको सेकुवा भनेको छ। अब एक टिप हान्छु म कुलेश्वरतिर, दारी सारी काट्छु अनि त्यसपछि हामी घरतिर जान्छौँ है। यो गाडी आज बनाउनु छोड्छु अनि यो भोलि मात्र लिन आऊ भनेको छ कि गाडी। ल साथीहरू, अब म दारी काट्न जान्छु होला अनि दारी सारी काटेर आज घर जानु पऱ्यो। आज चाहिँ खोकी लागेन, त्यस्तो धेरै खोकी लागेन हिजो जस्तो, जे होस् हल्का खोकी लागेर टाउको चाहिँ दुखिरहेछ, त्यस्तो गाह्रो भएन। हिजो चाहिँ मलाई लास्टै गाह्रो भएको थियो है, त्यही भएर मैले आज काम गर्न सक्दिनँ जस्तो फिल भएको थियो कि बिहान चाहिँ उठ्दाखेरि कस्तो गाह्रो भएको थियो। अनि औषधि खाएँ अनि त्यसपछि काममा निस्केपछि अहिले ठिक छ। ल साथीहरू, भोलि भेट्छ है त। अब यही हो मेरो लास्ट टिप, एक हान्छु होला, त्यही हो 5000 जति कमाइसक्यो। अब हेरौँ, अब दारी सारी काट्न जान्छु अनि गाडी ग्यारेजमा ल्याएर छोडेर घरतिर जान्छु। टाउको चाहिँ हल्का दुखिरहेछ, त्यस्तो धेरै दुखिरहेको छैन, हल्का हल्का पेट पनि दुखिरहेछ। अलि निको भयो हिजोभन्दा, जे होस् राम्रो भइरहेछ। ल साथीहरू, अब यहाँ ग्यारेज आएँ म है। अनि यो महिनाको अन्तिम हो आज, अनि भोलि पैसा बुझाउनुपर्छ। अनि कति के पैसा बच्यो भनेर हिसाब गरौँ भने यो दसैँ हो है, दसैँमा खतरा कमाइ छ। अब बचेको कुरा गरौँ, कमाएको कुरा छोडिदिउँ है। यहाँ हेर्नु सक्नुहुन्छ यो खै भन्नु हो, हाम्रो ब्याङ्कमा 57,000 बचेछ होइन, 57,555, 57,500 हुन्छ, 58,000 भयो 500ले। बत्ती बाल्नु क्या हो, खै देख्दैन क्या हो, अलिअलि देख्दो रहेछ। यसले 58,000 भयो, अनि यसले 59,000 भयो, यसले 60,000 भयो है, सेभिङ 60,000 भएछ। अनि यहाँ चाहिँ 1,000 बाँकी छ, यो चाहिँ यसमा हो है, 1,000 केमा बाँकी भने देखाउनु पऱ्यो। खै केमा देखाउँ, खै खुल्दै खुल्दैन, नेटै स्लो छ नेपालको। खर्च कति भयो पनि म भनिदिन्छु है। त्यो।
चामल सामल ग्यास किनेको बाहेक है मैले योपालि दसैँ भएर खतरा कमा हो, यसरी कमाउन सकिन्न है। यो याङ्गो खुल्दै खुल्दैन कि, याङ्गोमा मेरो 1000 1500 2000 कति होला। यो याङ्गो एकदम स्लो छ कि। यहाँ हेरौँ, ए यसमा त आएको रहेछ आजको ब्यालेन्स, भोलि आउँछ होला है। यसमा आजको 1100 भनेपछि लगभग 1500 जति भएछ भनेपछि। अनि खर्च कति भयो भने यसपालि यहाँ एउटा हेर्न सक्नुहुन्छ, यो टायर एउटा फेरेछ, यो टायर यसको 3500 पर्यो, यो नयाँ टायर हो है, यसको 3500 पर्यो। अनि प्लस यो मोबाइल बनायो, मैले जुन भिडियो बनाइरहेको छु यो मोबाइल 5000 खर्च भयो। यो शुद्ध गरेर कति भयो ल दसैँ हिसाब राखौँ न, 10 है, 10 अनि प्लस 30 भनेपछि लगभग 1 लाख त कमाएको रहेछ है यो महिनामा। 1 लाखमा 30,000 दसैँमा सपिङ गर्यो, अहिले क्यास बचेको 60,000 रहेछ। ल साथीहरू 60,000 बचाउन सफल भयो यो महिनामा। भोलि गाडी बनाउँदाखेरि जान्छ होला 10,000 है। यो गाडी साडी बनाउँदा 10,000 जान्छ भनेपछि 50,000 अझ पनि चोखै बस्ने भयो। ल एकदम खुसी भयो है म चाहिँ आज, मैले नसोचेको पैसा सेभिङ भयो।
यहाँ मेरो ब्याङ्कको नम्बर सम्बर चाहिँ नदेखाउँ होइन, यता फर्कौँ। ल साथीहरू 60,000 चाहिँ बचाउन सफल भएको छौँ। 60,000मा अब भोलि जान्छ 10,000, 50,000 बच्यो। 50,000मा अहिले चामल एक बोरा किन्नुपर्छ, चामल सिधा छ। त्यही हो, 50,000 बच्यो भनौँ। ल नेपालमा बसेर 50,000 बचाएको छ योपालि, खुसी लाग्यो खर्च घटाएर। सबैलाई धन्यवाद। भोलि भेट्छ है त। अब आज चाहिँ जान्छु, आज याङ्गो चढेर जान्छु, अनि भोलि भेटौँला। भोलि 1-2 बजी आऊ भन्ने छ ग्यारेजमा। बाई बाई सबैलाई।